Please watch GS News Pokhara.
आदरणीय सम्पूर्ण पत्रकार बन्धुहरू, नेपालको गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 22 मा अवस्थित पुम्दीकोट यस क्षेत्रकै प्राकृतिक, धार्मिक एवं सांस्कृतिक विशेषताले भरिपूर्ण प्रसिद्ध ऐतिहासिक मौलाका रूपमा स्थापित छ। सनातनदेखि भूमेश्वर महादेवद्वारा संरक्षित यस स्थलमा खेलो प्रतियोगिता, तीजगीत आयोजना, प्राकृतिक प्रकोप नियन्त्रणका लागि बलि व्यवस्था, बलि पूजा जस्ता सांस्कृतिक र धार्मिक कार्यहरू हुँदै आएको हो। पछिल्लो समय यो क्षेत्र एक धार्मिक पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकसित हुँदै आएको छ। यस क्षेत्रको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक पहिचानलाई अक्षुण्ण राख्दै धार्मिक पर्यटकको बढ्दो आकर्षणलाई दृष्टि दिँदै भूमेश्वर महादेवसँग सम्बन्धित धार्मिक एवं सांस्कृतिक निधिहरूको थप खोज, अनुसन्धान र अध्ययन गर्नु आवश्यक देखिन्छ। यसै मार्फत शिवत्वको साधना र अध्ययन केन्द्रको रूपमा विकास गर्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय धार्मिक पर्यटनका लागि सुरक्षित गन्तव्यको रूपमा स्थापित गर्नुका अतिरिक्त पुम्दी भूमि र यस क्षेत्रको सर्वाङ्गीन विकासमा पहल गर्नु हाम्रो दायित्व रहेको छ। यस धामको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई थप उजागर गरी समग्र क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले पर्यटन प्रवर्धनको लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने नारासहित विक्रम सम्वत 2073 सालमा पहिलो पटक बृहत शिव महापुराण आयोजना गरिएको थियो। यसै गरी समृद्धि र विकास, बेरोजगार र विदेश पलायन हुनेहरूका लागि निकास भनेर नारासहित 2079 सालमा दोस्रो पटक शिव महापुराणमा ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव सम्पन्न गर्ने क्रममा सम्बन्ध सबै क्षेत्रबाट भएको सहयोग प्रशंसनीय छ। उक्त महायज्ञहरूबाट पहिलोमा करिब 6 करोड रुपियाँ र 20 रोपनी जग्गा तथा दोस्रो महायज्ञमा करिब 3 करोड रुपियाँ प्राप्त भएको थियो। आदरणीय पत्रकार मित्रहरू, पुम्दीकोट प्राकृतिकको अनुरूप उपहार त हुँदै हो, विशाल महादेवको मूर्ति निर्माणपछिको प्रचार प्रसार र धार्मिक केन्द्रको रूपमा विकसित हुँदै जाँदा संसारका भक्तजन तथा पर्यटकहरूका लागि थप आकर्षणको केन्द्र बन्दै गएको छ। यस अवधि अघिका दुईवटा महायज्ञ तथा हालसम्म विभिन्न महामनादाताहरूबाट मार्फत प्राप्त भए सहयोगबाट 51 फिट अल्गो महादेवको मूर्ति, विशाल मूर्ति निर्माण, 31 फिट उचाइको विशाल डम्बरू निर्माण, महादेवको विशाल क्षेत्रकुण्ड, गङ्गा पोखरी तेस्रो आँखा 108 धारा जडान सहित अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण, 216 शिवलिङ्ग स्थापना, 108 स्वर्गद्वारी शिवलोक सिँढी निर्माण, सुविधा सम्पन्न शौचालय सहितको प्रशासकीय भवन, मूल फुलमाला बिक्री कक्षको लागि 18वटा सटर निर्माण, पुम्दीकोट परिसरमा 3वटा छुट्टा छुट्टै प्राकृतिक प्रवेशद्वार निर्माण, फुलबारी सहित पर्खाल निर्माण, मोनोरेलद्वारा गणेश भगवानले कैलाश पर्वत परिक्रमा, शिव गर्भगृह कक्षको केन्द्र भागमा पञ्चधातुबाट निर्मित शिवलिङ्ग निर्माणको अन्तिम चरणमा हामी पुगेका छौँ। यस्ता संरचना सहितको उपलब्धि हासिल भइसकेका छन्। त्यसका बावजुद पनि हालसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै कैलाशधामको पूर्ण विकासका लागि अझ धेरै काम गर्न बाँकी नै छ। यही यथार्थलाई आत्मसात गरी 2081 साल फागुन 7 गतेदेखि 15 गतेसम्म श्रीमद्भागवत ज्ञान महायज्ञ एवं शिवरात्रि महिमा कार्यक्रम गर्न लागेको बेहोरा यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। प्रखर अन्तर्राष्ट्रिय पुराणवाचक भागवत मञ्जरी राधिका दासीद्वारा परायण हुने उक्त महायज्ञ उपस्थित भई पुराण श्रवणसहित यथाशक्य दान गरी पुण्य लाभ गर्नुहुन आम श्रद्धालु भक्तजन, चन्दादाता र समाजसेवी र आम पत्रकार बन्धुहरूमा म सादर आमन्त्रण गर्दछु। लम्ब्याउन सकिन्छ भन्ने नारा मात्रै नभइकन हामीले कामले यो पनि देखाएको छौँ र यहाँहरूलाई त्यो देख्न नै सक्नुहुन्छ। र अब हाम्रो भावी योजना हामीले त्यहाँ राखेका छौँ। अहिले जाँदाखेरि हजुरहरू सबैले हेरिदिनु होला। लेजर लाइट मार्फत महादेवको मूर्तिलाई पर्दा बनाई शिव ताण्डव नृत्य र महादेवको शिवलीला सहितको वृत्तचित्र प्रस्तुत गर्ने, भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म पहुँचका लागि सिसाको पुल, ग्लास ब्रिज निर्माण गर्ने भनिएको छ। यो हाम्रो पुम्दीकोटले गर्न सम्भव छैन। यसलाई प्राइभेट सेक्टरका पार्टीहरू खोजेर उहाँहरूलाई दिने हामीले चाहिँ गरेका छौँ। अहिलेसम्म कुनै पार्टीहरू आएको छैनन्। हामीले अब त्यसलाई सबैलाई प्रचार प्रसार गरेर हामीले त्यहाँ टेन्डरको आह्वान गरेर को आउनुहुन्छ, कसले राम्रो बनाएर लिएर आउनुहुन्छ, उहाँहरूको नक्सा हेरेर उहाँहरूको आधारमा अनि हामी कसलाई दिने भन्ने कुरा त्यतिखेर समितिले निर्णय गर्नेछ। अहिले हामीले भावी योजनामा त्यो पनि राखेका छौँ। प्रशासकीय भवनभन्दा तल्लो तल्लामा रहेको खाली जग्गामा हरियाली उद्यान निर्माण गर्ने त्यो पनि हाम्रो अहिले त्यहाँ बोर्डमा राखेको छ। अब हाम्रो भावी योजनाको बारेमा त्यसो हेरेर जानु होला। पुम्दीकोट जाने मुख्य प्रवेशद्वारका रूपमा रहेका छोरेपाटन, फलेटे र तिलारमा शिवधामको गेट निर्माण गर्ने, मूल मूर्तिको मर्मत सम्भार लगायत माथि उल्लेखित कार्यहरूमध्ये अधुरा अन्य कार्यहरू सम्पन्न गर्ने, पहिलो र दोस्रो माघे लगायत अन्य अवसरहरूमा दानदाताहरूबाट प्राप्त दान रकमको स्तम्भ शिलालेख निर्माण गर्दैछौँ। कतिपय भएका छन् र कतिपय हुन बाँकी छन्। हामीले धेरै नै नाम लेख्न पर्ने भएको कारणले लेख्ने क्रममा रहिरहेको छ। पुम्दीकोट कोट विकास समितिको संशोधित विधान 2081ले तय गरेका उद्देश्यहरू हासिल गर्न योजनाबद्ध रूपमा अन्य कार्यहरू गर्ने। निष्कर्ष, देशमा भएका सबै प्रकारका परिवर्तनसँगै आम जनताका चाहना, आवश्यकता र भावनामा व्यापक वृद्धि भएको अहिलेको अवस्थालाई आत्मसात गरी भविष्यमा सन्ततिहरूलाई सभ्य, शिक्षित र समुन्नत समाजमा रूपान्तरण गर्ने उद्देश्यका साथ हामी यो महान कार्यमा लागेका छौँ। यो उपलब्धि समग्र देश, प्रदेश, पोखरा महानगरपालिका र विशेष गरेर वार्ड नम्बर 22 जनताको आर्थिक उन्नतिमा कोसेढुङ्गा साबित त हुन्छ नै। यसले नेपालकै एउटा नमुना पर्यटकीय स्थल रहनेछ र विश्वकै एउटा नेपालको हेर्ने आकर्षक गन्तव्य पनि रहनेछ भन्ने हाम्रो ठम्याइ छ। धेरै के गर्न थाल्नुभयो, यो कम्पिटिसन त होइन, यसको उद्देश्य के हो भनेर सोध्नु भएको छ। यो के हो भन्दा यो आन्तरिक पर्यटकहरूको जगेर्ना गर्ने र आफ्ना मठ मन्दिरहरूको चाहिँ मर्मत सम्भार गर्ने, तपाईँहरू मध्ये पनि जहाँ जहाँ छ त्यहाँ त्यहाँ यस्ता शक्तिपीठहरूको संरक्षण र सम्भार गर्दै नेपालको इतिहास र नेपालको पहिचान चिनाउनको लागि हामीले यो गरिएको छ। न यो विषयमा कुनै प्रकारको कम्पिटिसन छैन। र अर्को कुरो, तपाईँले यो महायज्ञ के को लागि गर्नुभएको र कति पैसा उठाउने लक्ष्य छ भन्ने यहाँहरूको जुन प्रश्न छ, यसमा हामीले अहिले हाम्रो मेन उद्देश्य भनेको यो लेजर लाइट जुन मैले भने पोखराको पर्यटकहरूलाई कसरी बसाइ लम्ब्याउन सकिन्छ भन्ने उद्देश्यले लगाइएको हो। यसको 1 करोडदेखि 50 लाख, 25 लाख, 10 लाख, 5 लाखसम्मको नि यो लेजर लाइट भन्ने रहेछ, लाइटिङ सिस्टम यति धेरै महँगो रहेछ। अब हामीसँग कति पैसा उठ्छ भनेर लक्ष्य भनेको हामीले अहिले 10 करोड रुपियाँ उठाउन सक्यो भने हामी अहिले यही वर्ष त्यसलाई सम्पन्न गर्न सक्छौँ। नत्र भनेदेखि हामीलाई सुरुवात गर्ने र कस्तो खालको लाइटिङ राख्ने, पछि पनि लाइटिङ थप्न मिल्दो रहेछ। फेरि त्यहाँ हामीले पैसा कमाउँदै गर्दा त्यसलाई लाइटिङ थपेर त्यसलाई अरू सुन्दरता बनाउन सकिने रहेछ। हामी वान वे भएर कसरी लागेको छौँ भन्दा अहिले हाम्रो उद्देश्य भनेको लेजर लाइट मात्रै हो। लेजर लाइटलाई हामीले गर्न सक्यौँ भने नेपालमै त्यो किसिमको छैन। म भारतमा जाँदा अक्षय धाममा देखेका थिएँ, भारतका विभिन्न ठाउँमा त्यो छ र भारतले सिंह भारतको इतिहासको बारेमा त्यहाँ दिएको छ। हामीले शिवलिङ्गको बारेमा, शिव महादेव शङ्कर भगवानको बारेमा उहाँको उत्पत्ति कसरी भयो, कहाँ भयो र यसको के हो भनेर खोजपूर्ण एउटा खोज केन्द्र पनि हामीले बनाउने उद्देश्य छ। र यसै अनुरूप शिवसँग सम्बन्धित कुराहरू हामी लेजर लाइट मार्फत राति देखाउन हाम्रो उद्देश्य छ। उद्देश्य यहाँहरूले चाहिँ एकदम प्रचार प्रसार गरेर 10 करोड रुपियाँ उठ्ने जति यहाँहरूले बनाइदिनु होला। पनि गरेका छौँ। हामीलाई प्रदेश सरकारले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ, सङ्घीय सरकारले पनि गर्नुभएको छ, स्थानीय सरकारले पनि हामीलाई सहयोग गर्नु चाहन्छौँ। 7 करोड रुपियाँ हामीले ल्याइसकेका छौँ। अब रह्यो सिसाको पुलमा, यस्तोमा सिसाको पुलमा लाइटिङमा नेपाल सरकारको पैसा खर्च गर्न पाइँदैन रहेछ। त्यस कारण चाहिँ यसलाई हामी लाइटिङको लागि हामीले आफैले गरौँ, संस्थाले गरौँ, सिसाको पुललाई प्राइभेट सेक्टरलाई दिउँ भनेर भनिएको छ। यो सोच मात्रै हो, कसैलाई दिएको पनि छैन। हामीले सोच मात्रै बनाएको छौँ। कति सम्भव छ स्थानीय सरकारसँग हामी सरसल्लाह गरेर दिन मिल्छ वा मिल्दैन, कानुन त चाहिँ त्यसलाई हामीले मेयर साहबसँग कुरो पनि भइरहेछ, कुरो गरेर मिल्यो भने हामी गर्छौँ।
यो सिसाको पुलको लागत कति भन्ने लागत लाग्दो रहेछ।
त्यो पनि हामीलाई करिब करिब थाहा छैन, त्यो खोज्ने हो मान्छे।
एउटा जिज्ञासा
त्यसलाई 50 करोडदेखि 1 अरबसम्मको हुन्न त त्यो पनि।
मैले सानो आसन गर्नलाई जोड्न चाहेँ है।
अनि एउटा।
अहिले पार्किङको सेवा दिइरहनु भएको छ। यसमा अलिकति व्यवस्थित भएको छैन, भर्खर जन्मेको छ, निर्माणाधीन अवस्था हुँदाहुँदै त यो गतिमा छौँ हामी। भोलि सम्पन्न भइसकेपछि हाम्रा उद्देश्यहरू पुरा भइसकेपछि यहाँले भने जस्तै भोलि पार्किङको अभाव पक्कै पनि हुन्छ। त्यसमा प्राइभेट पार्किङहरू माथि पनि छ, हाम्रो अर्को पनि हामीले त्यहाँबाट सिसाको पुल हुने बित्तिकै हनुमानको ठुलो मन्दिर, त्यहाँ शक्तिदेवीको मूर्ति, अनि हामीले यसलाई गर्दै 85सम्म यसको विकास गर्दै लाने हाम्रो सोच छ। हामीले जुन अघि नै मैले भने भारतीय उसमा जाने यस्ता शक्तिपीठहरूमा जाँदाखेरि 5 घन्टा, 3 घन्टा, 2 घन्टा हिँडेका पनि रेकर्डहरू छन्। साँच्चीकै धेरै हाम्रा भक्तजनहरू आइदिनु भयो भने त्यो हिँड्ने व्यवस्था पनि हामी गर्न सक्छौँ। अवश्य पनि यसको सबै व्यवस्थापन हुन्छ र यो अब अहिले हामीले महायज्ञमा एसपी साहबसँग नै हामी मिटिङ बसेर यसलाई कसरी पार्किङ व्यवस्थापन गर्ने, सवारीलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि हाम्रो छलफल भइरहेको छ। यहाँको जिज्ञासा असाध्यै राम्रो छ, सान्दर्भिक पनि छ। तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र साथीहरूको अघि केही भएदेखि भन्नुहोस् भन्नुहोस्।
अरू छ छ छ बाँकी छ।
त पक्का हुन्छ नै। अहिले हाम्रो यी भएका पार्किङले कुनै पनि पार्किङले हामीलाई भ्याउँदैन। त्यसलाई अलिकति केबुल कार गइदियो भनेदेखि हामीलाई अलिकति सहज चाहिँ हुन्छ। के सहज हुन्छ भन्दाखेरि त्यहाँ पार्किङको चाहिँ अस्तव्यस्त भएपछि त्यो केबुल कारले त सर हुँ पुर्याउँछ। अलिकति मान्छे त कमसेकम एउटा स्ट्यान्डर्डको मान्छे एउटा वर्ग त केबुल कार चढ्छ। त्यसले पनि हामीलाई के सहजसँग गर्छ र हामीलाई मनोकामना केबुल कारले प्रस्ताव ल्याएको छ र माथि जग्गा एक ठाउँको जग्गा जाने माथिको जाने स्टेसनको जग्गा पनि किनिसकेको छ। अवश्य पनि केबुल कार पनि केही समयभित्र 2-4 वर्ष लाग्ला, त्यहाँ केबुल कार पनि आउँछ। यहाँहरूको भने जस्तो अस्तव्यस्तता हामीले सिसाको पुल र त्यो लाइटिङ गऱ्यौँ भने त्यहाँ आउने पर्यटनहरूको त त्यहाँ त कुनै पनि कसैको सबैको गएर गाडी हुन्छ, कोदो रोप्ने गाडी कुनै पनि रहँदैनन् गराहरू, त्यहाँ सबैको पार्किङ व्यवस्थापन हुन्छ र पार्किङले नभ्याएपछि केबुल कारले पनि त्यसलाई अलिकति सपोर्ट गरिदिन्छ। म यहाँहरूलाई यही जिज्ञासा मेटाएँ।
अनि यो मैले एउटा कुरो राख्ने यो जस्तो
समस्या थियो, कोरोनाको चाहिँ महामारी थियो, सङ्कटको एकदम बिगबिगी थियो, त्यो बेला पनि महायज्ञ हाम्रो दुईवटा सफल भएका थिए। अहिले हामीले यातायात व्यवसायसँग समन्वय गरेर जाँकैबाट, लेकसाइडबाट, कृति चोकबाट, बिरौटा चोकबाट, छोरेपाटनबाट बसहरू सञ्चालन गरिदिने, यहाँहरूले आफ्नो जाने उचित भाडा लिएर बस सञ्चालन गर्ने भनेर हामीले अनुरोध गरेका छौँ र त्यसको विषयमा भोलि हामी मिटिङ बस्दैछौँ।
मैले थोरै थपेँ है।
धेरैले गर्नुभएको थियो, के कारणको लागि ल्याउने, कसले ल्याउने, त्यो खर्च धान्न सकिन्छ सकिँदैन। मैले राधिका दाईसँग एक पैसा दिन्छु भनेर मैले ऊ गरेको पनि छैन। कुनै पनि हामीले दुईवटा महायज्ञ गऱ्यौँ, कुनै पनि गुरुहरूलाई हामीले यति दिन्छौँ भनेर ल्याएको छैनौँ। र राधिका दासीज्यू अत्यन्त प्रख्यात, विश्वविख्यात एउटा भागवत मञ्जरी भनेर उहाँले उपाधि पनि पाउनु भएको छ। उहाँलाई पोखरामा र यो गण्डकी क्षेत्रैमै सबैले आउन ल्याउन रुचाउनु भएको छ। कहिले आउनुहुन्छ भनेर फोन पनि आइरहेको छ। उहाँको कारणले, वक्ताको कारणले पनि अहिले महायज्ञमा उल्लेखनीय धर्मावलम्बीहरूको उपस्थित हुन्छ भनेर हामीले आँकडा गरेका छौँ। यहाँहरूले पनि त्यही किसिमको समाचार सम्प्रेषण गरिदिनु। यसको लगत्तै सरङकोटमा छ, सरङकोट पनि हाम्रो हो। अघि नै हाम्रो भाइले मलाई कम्पिटिसन कुरा गर्नुभएको थियो। सरङकोट जन्माएको पनि हामीले हो, पुम्दीकोट पनि जन्माएको पुर्खाले भए पनि त्यसको संरक्षण हामीले गरेको हो। त्यहाँ पनि हामी त्यत्तिकै सहयोग गर्नुपर्छ, सबैलाई त्यहाँ पनि सहयोग गरिदिनु म अनुरोध गर्दछु।
भयो भयो।
हरिओम हरिओम हरिओम। अब यो कस्तो छ भन्दाखेरि यो कम्पिटिसन होइन, दुईवटा महायज्ञको कारणले यो कोटी होममा जाने अलि बिग्रियो भन्ने खालका कुराहरू पनि आएका छन्। अब कमल नयनलाई जोडेर पनि कुराहरू आएका छन्, तर त्यसरी नजोडिदिनु होला। कमल नयन त्यहाँ केही पनि जोडिनु भएको छैन। कमल नयनको कारणले त्यो विरोध गरिएको पनि होइन, त्यो पनि म यहाँबाट प्रश्न पार्दछु। उहाँले साह्रै चित्त दुखाउनु भएको थियो, म त्यसमा जोडिएको छैन। आफ्नो क्षेत्रमा सबैले गर्न सक्छन्। गुरुले गर्न खोजेको कुरा के हो हामीलाई पनि प्रश्न जानकारी चाहिँ छैन। त्यो उद्देश्य के को लागि, मानव सेवाको लागि भन्नुभएको छ। काठमाडौँमा पनि गर्नुभएको थियो, त्यो उहाँहरूलाई सोध्नु होला, उहाँहरूको विषयमा मलाई थाहा छैन। उहाँको पनि सफल होस्।